हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मैले फेरि एउटा नयाँ भिडियो बनाएर ल्याएको छु। सबैले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हामी चाहिँ आज साखोला हिँडेको सबैजना भाइ बहिनीहरूसँग। आज चाहिँ हामी साखोलामा सुँगुर चारो टिप्ने साथै पौडी पनि खेल्ने भनेर हिँडेको। हामी चाहिँ आज साखोलामै भात पनि पकाएर खाने भनेर हिँडेको, रमाइलो पनि हुन्छ भनेर। हामी चाहिँ सबैजना भेला भएर झर्दैछौँ। यो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो पनि छ अनि मेरो भाइ बहिनीहरू चाहिँ बिस्तारै झर्दैछ। यो बाटो चाहिँ रोड खनेर अनि बिग्रेको रहेछ। ल, मेरो बहिनी चाहिँ झन् साह्रो झर्नै नसकेर झन् झनै लडाउँछ। ल, अब चाहिँ हामी साखोला पुग्नु पुग्नु लागिसक्यौँ। एक दुईजना भाइहरू चाहिँ खुसी भएर उनीहरू चाहिँ खोलामै पुग्न आँटिसक्यो। हामी चाहिँ बिस्तारै बिस्तारै झर्दैछौँ। हामी खासै हिँड्नु सक्दैनौँ, त्यही भएर हिँड्नु सक्नेहरू चाहिँ खोला पनि पुगिसक्यो है अहिले।
राम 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 राम। मेरो भाइ बहिनीहरू खुसीले खोला देखेर म त बेहोसै हुन्छु होला हौ हिँड्नु नसकेको बेला।
लु, हामी चाहिँ अब साखोलामा पनि आइपुग्यौँ। त्यो देखिरहेको चाहिँ साखोला हो। हामी चाहिँ त्यहाँ अब एकछिन भाइहरू पौडी खेल्ने अरे, अनि एकछिन पर्खिन्छौँ अनि फेरि हामी तलतिर जान्छौँ। ल, अब यस्तो हामी चाहिँ बिहानको 7 बजी, 7:30, 8 बज्ने बेलामा पुगिरहेको।
8 बजेको बिहान यस्तो यो के साह्रो जोस जागर होला नि।
यो भाइहरू चाहिँ 8 बजीको बिहानमा पनि हेर्नु त पौडी खेलेको। यस्तो धेरै चिसो छ कि आमामा, साखोलाको पानी। यो भाइहरू चाहिँ पौडी खेलेको अहिले चाहिँ।
यो दुईजना चाहिँ खेल्छु भनेको खेल्नु नसकेर यहाँ हेर न। के साह्रो यो जाडोमा हो त के हुन्छ, कसलाई खेल्नु लाग्यो त्यो तिमीहरूलाई? उता उमा लगाउने ज्याकेट उजौमा त्यहाँ गोजी होला नि, कहाँ सानो गोजीमा। खराब है।
टिपेको हाम्रो लागि एकदमै मिठो हुन्छ। र यो चाहिँ सुँगुरलाई चारो हामीले चाहिँ 3 भारी टिपेको थियौँ, हामी 3जना थियौँ। अब हामी चारो टिपिसकेपछि खाना पकाएर खान्छौँ खोलामा। यो चाहिँ हाम्रो भाँडाकुँडा, यो चाहिँ चुल्हा। अब चाहिँ हामी यहाँनिर खाना पकाएर खान्छौँ सबैजना भेला भएर।
ए सुधा थालिएन। एउटा यसमा हाल, 2 3 4 5 6 7, यसमा एउटै म खान्छु त्यसमा।
हामीले चाहिँ चुल्हा पनि बनाइसक्यौँ। अब चुल्हा बनाइसकेपछि चाहिँ हामीले यहाँनिर आगो बाल्छौँ। आगो बालेर चाहिँ हामी यहाँ खाना पकाएर खाने हो। आज चाहिँ हामी चाहिँ साखोलामै खाना पकाएर खाने भनेर भाँडाहरू लगेर गएको थियौँ। र यो चाहिँ हाम्रो भाँडाकुँडाहरू है त। अब यहाँ चाहिँ हामी खाना बसाउँछौँ। सुरुमा आगो बाल्दैछौँ। यहाँ पर चाहिँ मेरो भाइ बहिनीहरू पौडी खेल्दैछ साखोलामा। र अब चाहिँ हामीले यहाँ खाना पनि बसायौँ। हामीले चाहिँ कराही अनि कुकर लगेर गएको थियौँ। हामीले कुकरमा चाहिँ खाना पकायौँ।
ला भएन कि।
यहाँ चाहिँ हाम्रो अब खाना पनि पाक्नु आँटिरहेको छ। यहाँ चाहिँ अझै पनि मेरो भाइ बहिनीहरू खेलिरहेको छ पानीमा। कति धेरै डर क्या त्यता टिप्न चाहिँ पानी खेल्नुको लागि।
अझ मजाले आगो बल्यो कि अझ ज्यादा नगर्नु।
यहाँ चाहिँ हामीले तरकारी काटेको। ल हाम्रो चाहिँ अब खाना पनि पाकिसक्यो। यो खाना चाहिँ हामी अब उचालेर राख्छौँ, त्यसपछि हामी तरकारी पकाउँछौँ। ल अब हामी चाहिँ तरकारी पकाउँछौँ। हामीले कराही बसाएर कराहीमा तेल पनि लगाइसक्यौँ। ल हामीले चाहिँ आज मिठो तरकारी पकाएर खाने भनेर भनेको छौँ र हामीले चाहिँ पकाउन थाल्यौँ है त। ल हामी चाहिँ अब तरकारीमा टमाटर लगाउँछौँ। यो चाहिँ हामीले घरदेखि नै लिएर आएको थियौँ।
के बताऊ।
ल अब यहाँ चाहिँ बुढीले परबाट पानी लिएर आउँदैछ। हामीले यो साखोलाको पानी चाहिँ खाएको होइन है, हामीले उम्रेको पानी खाएको। ल तरकारीमा हामीले टमाटर पनि लगायौँ। एकदमै कराही चाहिँ कालो भएको थियो, तरकारी चाहिँ मिठो भएको थियो। ल अब चाहिँ हामीले तरकारीमा झोल लगायौँ। झोल चाहिँ हामीले धेरै लगायौँ किनभने हामी धेरै मान्छे थियौँ नि त।
यसरी नै त्यस्तै टेर्छ भन्दैछु सालेलाई म।
हो त्यसरी चाहिँ। भयो।
ल, अब चाहिँ हाम्रो तरकारी पनि पाकेर रेडी भयो। ल, यो चाहिँ खाना पस्किएको है हामीले खानको लागि।
कसलाई हो? साङ्कालाई खै त? साङ्कालाई दे यहाँ।
मेरो भाइहरूले चाहिँ यहाँ खाना मिठो भयो भन्दै खाँदै थियो, झोलै झोल भए पनि।
चाहिँ अब हाम्रो खानासाना खाइसकेर पनि
ल, हामीले चाहिँ खानाहरू खाइसकेर अब चाहिँ हामी पौडी खेल्नु जानुपर्छ भनेर एकदमै रेडी भइरहेको छौँ।
कहाँ हिँडेको हामी अब? हो, अब हामी चाहिँ पौडी खेल्नु हिँडेको।
सबैजना खुसी भइरहेको छ, अब हामी पौडी खेल्नु जाने भनेर।
अब हामी पौडी खेल्ने हो, तर भने हामी चाहिँ माछा मार्नु आएको, माछा चाहिँ मार्नु नसकेर हिँडेको अब छोडेर हामी।
आएर माछा मारी खानु होला गाइस।
हामी अब कहाँ हिँडेको? पौडी खेल्नु मजा आउने भयो अब।
हेलो गाइस, देखो ना, देखो ना गाइस,
देखो ना,
यहाँ चाहिँ मेरो बहिनीहरू नाच्दै थियो।
देखो
ये क्या है?
ये माछा मारने ग्याङ है, ग्याङ है।
पौडी खेल्नको खुसी भएर
इधर भी है, हम भी है।
ओ, इधर भी है, इधर भी है।
हम इधर है, हम इधर, ये
यहाँ, यहाँ। चलो।
ल, हामी चाहिँ पौडी खेल्न रेडी भयौँ। म चाहिँ गएर अब खेलेँ पनि है त्यहाँ पौडी, तर मलाई पनि खासै खेल्नु चाहिँ आउँदैन। ल, यहाँ चाहिँ अब हामी सबैजना मिलेर खेल्नुपर्छ है भनेर चाहिँ खेल्नु थाल्यौँ। त्यहाँ चाहिँ खासै गहिरो त थिएन, त्यही पनि भाइ बहिनीहरू चाहिँ खेल्नुलाई अलिक डराइराखिरहेको थियो। अनि हामी चाहिँ अब अलिक माथि गएर खेल्नुपर्छ है भनेर हामी चाहिँ अब माथि जानु आँटेको। ल, हामी चाहिँ अब माथि खेल्नु जानुपर्छ है भनेर हिँड्यौँ सबैजना मिलेर। ल, हामी चाहिँ त्यो माथि आएर पनि खेल्यौँ, तर यहाँ चाहिँ खासै ठुलो थिएन, सानो थियो, त्यही पनि सबैजना चाहिँ हामी खेलेकै त्यहाँ पौडी।
नभए पनि रमाइलो भइरहेको थियो पौडी खेल्नुको लागि चाहिँ। लु, हामी चाहिँ अब पौडी पनि खेलिसकेर अब चाहिँ हामी घर जानुपर्छ भनेर चाहिँ जान लाग्यौँ, किनकि अब रात पनि पर्न आँटिसक्यो नि त।
कहाँबाट जानु हौ?
हामीलाई यहाँबाट घर निस्किनुको लागि चाहिँ लगभग पनि 2 घन्टाभन्दा धेरै लाग्छ। त्यही भएर हामी चाहिँ 4, 4:30तिरै घर हिँडिहाल्यौँ। हामी चाहिँ यस्तो धेरै उकालो बाटो हिँड्नुपर्छ। यहाँ चाहिँ हामी सबैजना चाहिँ जाँदैछौँ। कति धेरै टाढो छ क्या खोला चाहिँ, त्यो पनि हामी जहिले शनिबार शनिबार चाहिँ जान्छौँ, किनभने सुँगुरलाई पनि चारो हुन्छ अनि हामीलाई पनि रमाइलो हुन्छ। त्यही भएर हामी खोला जान्छौँ। ल, अब चाहिँ हामी घर पनि आइपुग्यौँ। सबैजनालाई धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।